जीवनमा वैवाहिक सम्बन्ध भनेको 7 जुनीसम्म सँगै बाँच्ने र सँगै मर्ने गरी बाँधिने एउटा बन्धन हो भन्ने बुझिन्छ। तर यहाँ धेरै व्यक्तिको सम्बन्ध भने 7 जुनीसम्म के 1 जुनीसम्म पनि राम्रोसँग बन्धनमा बाँधिएको देख्न सकिरहेका छैनौँ। कसको डिभोर्स कोसँग कसरी? डिभोर्स भएका चर्चित 11 कलाकारहरू। आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एसटी डायमन्ड न्युजमा। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकवृन्दहरू, आजको दिनमा हामीले चर्चा गर्नेछौँ विवाह भएको केही समयमै डिभोर्स भएका चर्चित 11 कलाकारहरूको जोडीका विषयमा। आउनुहोस् दर्शकवृन्द, कुन कलाकारको डिभोर्स कोसँग भयो होला त? दर्शकवृन्द, ढिला नगरी लागौँ आजको सन्दर्भतर्फ। नम्बर 11। नम्बर 11 मा रहेकी छिन् शिल्पा पोखरेल। शिल्पा पोखरेल एक नेपाली सिनेमा क्षेत्रकी उदाउँदी चर्चित नायिका हुन्। शिल्पा पोखरेलले पनि केही समय अगाडि फिल्म इन्डस्ट्रीका चर्चित निर्माता तथा निर्देशक छवि ओझासँग विवाह गरेकी थिइन्। यो विवाह शिल्पा पोखरेलको भने पहिलो विवाह थियो भने छवि ओझाको भने चौथो विवाह रहेको थियो। शिल्पा पोखरेललाई फिल्म क्षेत्रमा छवि ओझाले नै इन्ट्री गराएका थिए। शिल्पा पोखरेलको सम्बन्ध पनि छवि ओझासँग लामो समयसम्म टिक्न सकेन। उनीहरूको विवाह 2073 साल असार 29 गते भएको थियो, तर विवाह दर्ता भने 2075 सालमा भएको थियो। तर थोरै समयको अन्तरालपछि शिल्पा पोखरेलले आफूमाथि घरेलु हिंसा भएको भन्दै काठमाडौँ अदालतमा उजुरी दर्ता गरेकी थिइन्, जसकारण उनीहरूको डिभोर्स हुन पुग्यो। अहिले भने शिल्पा पोखरेल र छवि ओझा एक्ला एक्लै बस्दै आइरहेका छन्। नम्बर 10। नम्बर 10 मा रहेका छन् मनोज गजुरेल। चर्चित नेपाली हास्य कलाकार हुन् मनोज गजुरेल। हास्य कलाकार मनोज गजुरेलले 2053 सालमा मिना ढकालसँग विवाह गरी दाम्पत्य जीवनको सुरुवात गरेका थिए। उनीहरूको दाम्पत्य जीवन पनि लामो समयसम्म टिक्न सकेन। उनीहरूको बीचमा पनि खटपट चलिरहँदा दुवैले सम्बन्ध विच्छेद गरेका थिए। उनीहरूका एक छोरा र छोरी छन्। पछिल्लो समय मनोज गजुरेल आफ्नो छोरासँग बस्दै आइरहेका छन् भने श्रीमती मिना ढकाल भने आफ्नी छोरीसँग बस्दै आइरहेकी छिन्। यस डिभोर्सलाई लिएर मनोज गजुरेलले ह्याप्पी इन्डिङ भनेका छन्। नम्बर 9। नम्बर 9 मा रहेका छन् राजेश पायल राई। राजेश पायल राई एक नेपाली चर्चित तथा लोकप्रिय गायक हुन्। राजेश पायल राईले साङबुङ राईसँग विवाह गरेका थिए। राजेश पायल राई र साङबुङ राई बीच 2078 साल असोजमा प्रेम विवाह भएको थियो। उनीहरू बीचको विवाह भए पनि सम्बन्ध भने गोप्य नै थियो। तर पछि छोरा साइरम जन्मिएपछि मात्र उनीहरू बीचको सम्बन्ध पर्दाफास भएको थियो। छोरा साइमन 2 वर्षको हुँदा उनीहरू बीचको सम्बन्धमा खटपट परेको थियो, जसकारण उनीहरू बीचको सम्बन्ध विच्छेद हुन पुग्यो। सम्बन्ध विच्छेद पछाडि पनि राजेश पायल राईले आमा छोरालाई जीवन निर्वाहका लागि 5 लाख रुपैयाँ दिने, छोरा साइरनको उमेर 18 वर्ष नपुग्दासम्म मासिक रु 15,000 माना चामल भराउने र काठमाडौँ नक्सालमा रहेको घर जग्गा आमाको नाममा गर्ने गरी काठमाडौँ अदालतले आदेश दिएको थियो। आदेश अनुसार राजेश पायल राईले काठमाडौँ नक्सालमा रहेको आफ्नो घर जग्गा आफ्नी श्रीमतीको नाममा गरेर सम्बन्ध विच्छेद गरेका छन्। अहिले भने उनीहरू एक्लै एक्लै बस्दै आइरहेका छन्। नम्बर 8। नम्बर 8 मा रहेकी छिन् रिमा विश्वकर्मा। चर्चित अभिनेत्री रिमा विश्वकर्माको विवाह पनि केही वर्ष अगाडि बेलायतमा बस्दै आएका रोबर्ट विश्वकर्मासँग भएको थियो। रोबर्ट विश्वकर्मा र रिमा विश्वकर्माको विवाह भने होटल स्टारमा धुमधामका साथ भएको थियो। विवाह भएको केही समयपछि यिनीहरू बीचको सम्बन्धमा पनि पारिवारिक तथा आन्तरिक कलहका कारण दरार आएको थियो, जसकारण रिमा विश्वकर्मा र रोबर्ट विश्वकर्माको सम्बन्ध पनि त्यति लामो समयसम्म टिक्न सकेन। अन्ततः यिनीहरू बीचको सम्बन्ध विच्छेद भइसकेको छ। नम्बर 7, रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल पनि एक चर्चित तथा लोकप्रिय गायक हुन्। रामकृष्ण ढकालका हजारौं गीतहरू अहिले पनि लाखौं दर्शकका मनमा गुन्जिरहेका छन्। माया प्रेममा धोका खाएका र धेरैको जीवनसँग मेल खाने गीत गाएका चर्चित गायक रामकृष्ण ढकालले अभिनेत्री निलम शाहसँग विवाह गरेका थिए। विवाह गरेको केही समयमै यिनीहरूबीचको सम्बन्धमा दरार आउन थालेपछि विक्रम सम्वत 2076 सालमा यिनीहरूको पनि सम्बन्ध विच्छेद भइसकेको छ। अहिले यिनीहरू एक्ला एक्लै बस्दै आइरहेका छन्। नम्बर 6। नम्बर 6 मा रहेका छन् भुवन केसी। नेपाली चलचित्र क्षेत्रका चर्चित नायक हुन् भुवन केसी। भुवन केसीको पनि डिभोर्स भइसकेको छ। चर्चित नायक भुवन केसीले दुईवटा श्रीमती विवाह गरेका थिए। नेपाली फिल्म इन्डस्ट्रीमा बुढोबाघका नामले चिनिएका अभिनेता भुवन केसीले पहिलो र दोस्रो श्रीमतीसँग पनि डिभोर्स गरिसकेका छन्। नायक भुवन केसीले चर्चित अभिनेत्री सुस्मिता बम्जङसँग विवाह गर्नु अघि विजया मल्लसँग डिभोर्स गरेका थिए। अहिले भुवन, सुस्मिता र विजया आ-आफ्नो बाटो लागिसकेका छन्। भुवन केसीका छोरा अनमोल केसी भने अभिनेत्री सुस्मिता बम्जङको कोखबाट जन्मेका हुन्। पछिल्लो समय अनमोल केसी पनि नेपाली सिनेमा क्षेत्रका चर्चित अभिनेताका रूपमा स्थापित भइसकेका छन्। नम्बर 5। नम्बर 5 मा रहेकी छिन् वर्षा शिवाकोटी। वर्षा शिवाकोटी नेपाली सिनेमा क्षेत्रकी एक चर्चित अभिनेत्री हुन्। अभिनेत्री वर्षा शिवाकोटीले अमेरिका बस्दै आएका इन्जिनियर आशिष गेलालसँग लगान गाँठो कसेकी थिइन्। अभिनेत्री वर्षा शिवाकोटीको पहिलो विवाह एक वर्षसम्म पनि राम्रोसँग टिक्न सकेन। अभिनेत्री वर्षा शिवाकोटी विवाह गरेको एक वर्षमै अमेरिकाबाट नेपाल फर्केकी थिइन्। नेपाल फर्के लगत्तै वर्षा शिवाकोटी र आशिष गेलालले एक अर्कोलाई अनफलो गरेका थिए। त्यसपछि उनीहरूबीचको सम्बन्धमा दरार आएको थियो, जसकारण यी दुवैजनाको पनि डिभोर्स हुन पुग्यो। नम्बर 4। नम्बर 4 मा रहेकी छिन् बबिता बानिया। बबिता बानिया एक चर्चित नेपाली लोकदोहोरी गायिका हुन्। जेरी नामले चिर परिचित भएकी बबिता बानियाले शङ्कर छेत्रीसँग विवाह गरेकी थिइन्। 5 वर्षको लामो प्रेम सम्बन्धलाई करिब 2 वर्ष अघि उनीहरूले विवाह बन्धनमा बाँधेका थिए। तर यो जोडीको पनि वैवाहिक जीवन धेरै लामो समयसम्म भने टिक्न सकेन। यिनीहरूबीचको सन्तानका रूपमा एक छोरी पनि रहेकी छिन्। छोरीलाई भने दुवैले बेला बेलामा भेट्ने गरेको पाइन्छ। पछिल्लो समय बबिता बानिया अर्थात् जेरी भने अहिले विभिन्न मठ मन्दिरहरूमा धाउने र यज्ञ महायज्ञहरूमा गएर प्रवचन दिँदै आइरहेकी छिन्। अहिले भने बबिता बानिया र शङ्कर छेत्री एक्ला एक्लै बस्दै आइरहेका छन्। नम्बर 3। नम्बर 3 मा रहेकी छिन् रेखा थापा। चर्चित अभिनेत्री रेखा थापाको पहिलो विवाह नेपाली सिने क्षेत्रका चर्चित प्रोड्युसर, निर्माता, निर्देशक छवि ओझासँग भएको थियो। अभिनेत्री रेखा थापाको विवाह छवि ओझासँग विक्रम सम्वत 2057 सालमा भएको थियो। छवि ओझासँग रेखा थापाको विवाह हुँदा रेखा थापा भने त्यतिखेर 16 वर्षकी मात्र थिइन्, तर छवि ओझा भने 37 वर्षका भएका थिए। छवि ओझाकै कारण चलचित्र हिरोबाट रेखा थापाले फिल्म इन्डस्ट्रीमा इन्ट्री गरेकी थिइन्। 16 वर्षसम्मको लामो समय सम्बन्धपछि यी दुई बीचको सम्बन्धमा पनि दरार आउन थाल्यो। त्यसपछि उनीहरूले 2073 सालमा सम्बन्ध विच्छेद गरेका हुन्। पछिल्लो समय रेखा थापाले दोस्रो विवाह अमेरिकामा बस्दै आएका जाजरकोटका युवा व्यवसायी बलराम साई ठकुरीसँग गरेकी छिन्। उता छवि ओझाले भने शिल्पा पोखरेलसँग पनि विवाह गरी डिभोर्स भइसकेको छ। अहिले रेखा थापा र बलराम साई ठकुरीको पनि एक छोरी रहेकी छिन्। नम्बर 2। नम्बर 2 मा रहेकी छिन् अरुणिमा लम्साल। अरुणिमा लम्साल पनि एक चर्चित नेपाली नायिका हुन्। अरुणिमा लम्साल पनि 60को दशक यता दर्शकहरूबाट सर्वाधिक रुचाइएकी नायिका हुन्। अरुणिमा लम्सालको पनि डिभोर्स भइसकेको छ। अरुणिमा लम्सालले अमित अर्यालसँग विवाह गरेकी थिइन्, तर यो जोडीको सम्बन्ध पनि लामो समयसम्म टिक्न सकेन। अरुणिमा लम्सालले आफूले आफ्नो पतिबाट स्वतन्त्रता नपाएको भन्दै सन् 2017 मा डिभोर्स गरेकी थिइन्। उनका पूर्व पतिबाट एक छोरी रहेकी छिन्। पछिल्लो समय लम्सालले भने धरानका युवराज श्रेष्ठसँग कोर्ट म्यारेज गरेकी छिन्।
तर पछिल्लो समय हेर्दा अरुणिमा लम्सालको पनि दोस्रो विवाह भएको आयुष श्रेष्ठसँग भने सम्बन्ध विच्छेद भएको कुरा बाहिरिएको छ। अरुणिमा लम्सालले दिएको विभिन्न इन्टरभ्यूहरूका आधारमा हेर्दा पछिल्लो समय दोस्रो विवाह पनि डिभोर्स भइसकेको छ।
नम्बर 1 मा रहेकी छिन् एलिना चौहान। चर्चित तथा लोकप्रिय गायिका हुन् एलिना चौहान। चर्चित गायिका एलिना चौहानको विवाह भने केही समय अगाडि अस्ट्रेलियामा बस्दै आएका युवा व्यवसायी विष्णु सापकोटासँग भएको थियो। एलिना र विष्णु सापकोटा झन्डै 1.5 वर्षसम्म सँगै बसेका थिए। थोरै समयको विवाह बन्धनले उनीहरूका बीचमा पनि चर्काचर्की हुन गयो। एलिना र विष्णु बीच पनि धेरै लामो समयसम्म वैवाहिक सम्बन्ध टिक्न सकेन। चौहान र विष्णु सापकोटा बीच विक्रम सम्वत 2071 साल वैशाख 5 गते विवाह भएको थियो। तर एलिना चौहान र विष्णु सापकोटा बीच खटपट हुँदा विक्रम सम्वत 2072 साल माघ 29 गते काठमाडौँ जिल्ला अदालतबाट सम्बन्ध विच्छेद गरेका थिए। एलिना र विष्णु सम्बन्ध विच्छेद भएपछि पनि एक अर्कोलाई आरोप प्रत्यारोप लगाउँदै आइरहेका छन्। पछिल्लो समय एलिना र विष्णु सापकोटा बीच सामाजिक सञ्जालमा एक अर्कोलाई दोषी ठहर गर्दै आइरहेका छन्। दर्शकवृन्दहरू, यी थिए 11 कलाकारहरू जसको डिभोर्स भइसकेको छ। दर्शकवृन्द, पक्कै पनि हजुरहरूलाई भिडियो जानकारीमूलक रहनेछ भन्ने आशा र विश्वास लिएको छु। यस्तै यस्तै नयाँ तथा खोजमूलक जानकारीका लागि हाम्रो युट्युब च्यानल एसटी डायमन्ड न्युजलाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। भिडियो के कस्तो लाग्यो कमेन्ट राख्न नबिर्सनुहोला भन्दै आजको यो सन्दर्भबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।